नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादव हुनुहुन्छ। उहाँको दलले सङ्घीयता सहित हिन्दू राष्ट्रको वकालत गर्दै आइरहेको छ र पछिल्लो समयमा एउटा विषय नेपालको राजनीतिमा प्रवेश पाएको छ। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा जुन प्रतिवेदनहरू, जुन प्रस्तावहरू त्यहाँ पेश भएको छ, एउटा प्रस्तावना डाक्टर स्वर्णिम वाग्ले, अहिलेका अर्थमन्त्री र पार्टीका उपसभापति डाक्टर वाग्लेले एउटा प्रस्ताव पेश गरेका छन् र त्यो प्रस्तावमा प्रदेशसभा खारेजी अर्थात् प्रदेश खारेजीको विषय उठान भएको छ। यो विषय उठान भइरहँदाखेरि यसले सङ्घीयतामाथि प्रश्न उठाइरहेको छ भने यो नयाँ राजनीतिक बहस अहिले छेडिएको छ। आखिरमा जसरी चुनावभन्दा अगाडि अहिलेका प्रधानमन्त्री तात्कालीन समयका मेयर बालेन्द्र शाहले जनकपुरमा पुगेर गरेको सम्बोधनलाई हेर्ने हो भने अब हामी प्रदेशलाई अझ बलियो बनाउने उद्घोष त्यतिखेर गरिएको थियो भने अहिले प्रधानमन्त्री भएको 3 महिना पुग्दा नपुग्दै यो प्रकारको प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीले किन ल्याइरहेको छ त? यसको सङ्केत र सन्देश के हो त? र यस विषयमा धेरैले धेरै थरी तर्क गरिरहेका छन् र जनमत पार्टीका अध्यक्ष सीके राउतले यो विषयमा के भनिरहेका छन् भने यो चरम राजनीतिक बेइमानीको संज्ञा दिएका छन् र अन्य नेता र विश्लेषक टिप्पणीकर्ताहरूले पनि फरक फरक दृष्टिकोण राखिरहेका छन्। आज हामी समग्रमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ सङ्घीयताको पनि वकालत गर्नुहुन्छ, हिन्दू राष्ट्रको पनि वकालत गर्नुहुन्छ। एकातर्फ तपाईँ अहिलेको राजनीतिक परिवर्तनलाई पनि आत्मसात गर्नुहुन्छ र एउटा चाहिँ पुरातन राजनीतिक दलले लिइरहेको हिन्दू राष्ट्रको जुन राप्रपा लगायत अन्य राजनीतिक दलहरू छन् उनीहरूले उठाएको विषयलाई पनि तपाईँ समातिरहनु भएको छ। पछिल्लो समयमा जुन प्रकारको बहस छेडियो चितवनबाट, यो सुनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
एउटा जिम्मेवार रास्वपा अहिले देशको जिम्मेवार राजनीतिक सङ्गठन हो र जिम्मेवार राजनीतिक सङ्गठन भएको नाताले रास्वपाले देशको सिस्टम मास्ने जुन कामहरू गर्न खोजिरहेको छ, यो देशको लागि, राष्ट्रको लागि, राष्ट्रमा जुन एउटा शान्ति स्थापना भएको छ, स्थायित्व आएको छ, यही सिस्टमबाट उहाँहरू पनि आउनुभएको छ र आइसकेपछि काम गर्नुपर्ने, सुशासन दिनुपर्ने, परिवर्तनको आभास दिनुपर्ने कामहरू पनि उहाँहरू गर्दै हुनुहुन्छ ग्राउन्डमा। तर सिस्टमसँग जुन खेल्ने उहाँहरू पनि कता कता आँट गरिराख्नु भएको छ, कुराहरू गरिराख्नु भएको छ। सिस्टम भताभुङ्ग भयो भने फेरि सम्हाल्न गाह्रो हुन्छ, देशमा विद्रोह पैदा हुन्छ, देशमा अस्थिरता पैदा हुन्छ। त्यस कारणले हाम्रो आग्रह के हो भने देशको सिस्टममाथि तपाईँहरू नखेलिदिनुहोस् प्लिज। तपाईँहरू गर्नु छ, काम गर्नुपर्ने धेरै कामहरू छ, सुशासन, भ्रष्टाचार, कमिसनखोरी सबै अन्त गर्नुपर्ने छ र जनतालाई डेलिभर गर्नुपर्ने धेरै कुराहरू छन्। त्यस कारणले म रास्वपाको जुन अधिवेशनमा कुराहरू आइरहेको छ, प्रतिवेदनहरू पेश भएका छन् सङ्घीयताको विरुद्धमा, निश्चित रूपले सङ्घीयता सामान्य उसले आएको होइन। सङ्घीयताको लागि लामो ज्यान त दिएका छन्, 150 जनाले ज्यान दिएका छन्, तर लामो सङ्घर्ष गजेन्द्र बाबुदेखि लिएर बाबा रामजन्म तिवारीदेखि लिएर लामो एउटा सङ्घर्षको गाथा छ सङ्घीयताको पछाडि र त्यो सङ्घर्ष पश्चात अहिले सङ्घीयता स्थापना भएको छ।
धेरैले ज्यान दिएका छन्, धेरै खर्च भएको छ।
यो सङ्घीयता आइसकेपछि जनता चाहिँ विकास सुशासनको तिर बाटोमा जानको लागि रास्वपालाई बहुमत दिएको हो। तर फेरि रास्वपाले त्यही सिस्टमलाई भत्ताभुङ्ग सङ्घीयतामाथि प्रहार गरेर फेरि कता न कतै जुन जनताले जुन नेताहरूबाट मुक्ति पाएको छ, फेरि कता न कतै त्यो नेताहरूलाई, ती भ्रष्ट नेताहरूलाई खेल्ने बाटो बनाइदिन्छ जी जस्तो मलाई लागिरहेको।
अब यो एउटा चाहिँ यो एउटा त प्रदेशसभा खारेजी सङ्घीयता पुनर्संरचना भनिएको छ।
होइन? प्रदेश सभा खारेज गरे पनि प्रदेश खारेज गरे पनि आखिर कुरो त एउटै नै हो। माघ 5मा बालेन्द्र शाह जनकपुर पुग्दाखेरि प्रदेशलाई अझ बलियो बनाउने त्यो खालको उद्घोष मधेसकै पहिरनमा त्यहाँ उपस्थित भएका थिए र त्यो बोली र अहिले 3 महिना पछाडिको यो जुन रास्वपाको जुन एउटा प्रस्तावना आयो, यो त अब एउटा चाहिँ बहसको लागि अगाडि सारिएको छ। अब यसमा छलफल होला, बहस होला, क्रिया प्रतिक्रियाहरू आइरहेका छन् होइन। त्यतिखेरको अवस्थामा त्यो कुरा व्यक्त गर्ने र अहिले 3 महिना पुग्दा नपुग्दै प्रधानमन्त्री भइसके पछाडि यो कुरा आउनु, यो रास्वपाभित्रको अलि भनौँ न छलफल बिना छलफल ल्याइयो जस्तो लाग्छ अथवा व्यक्ति पछि चाहिँ फरक फरक प्रस्तावना चाहिँ ल्याइएको हो?
होइन, निश्चित रूपले रास्वपा पछिल्लो चुनावमा, यो चुनावभन्दा पछिल्लो चुनावमा प्रदेश सभामा भाग लिएको थिएन, जस कारणले रास्वपालाई मधेस र जनजाति थारू समाजमा, दलित समाजमा शङ्काको रूपमा लिएको थियो।
त्यही शङ्का गर्ने ठाउँ छ।
तर यस चुनावभन्दा पहिला जुन बालेन काठमाडौँ महानगरका मेयर बालेन शाह र रास्वपाबीच जुन सम्झौता भयो र सम्झौतापछि उहाँहरू जनकपुरको सभामा जुन प्रस्तुत हुनुभयो, त्यसबाट कता कता त्यो जुन शङ्काको घेरामा रास्वपा थियो, जनजाति समुदाय, दलित समुदाय, मधेसी समुदाय र थारू समुदायको बिचमा त्यो शङ्का चाहिँ कता कता मिटेको थियो त्यो जनकपुरको सभाबाट, र जनता ढुक्क भएका थिए कि होइन उहाँहरू करेक्सन गर्नुभएको छ आफूलाई, बालेन शाहको कारणले करेक्सन गरिएको छ जस्तो फिल भयो र सम्पूर्ण समाजको एकमत रास्वपालाई गयो र उहाँहरू बहुमत प्राप्त गर्नु।
प्रदेशलाई पनि बचाउन मधेसमा त अधिकांश सिटमा चाहिँ रास्वपाले
तर अहिलेको जुन महाधिवेशनमा उहाँहरूको अनुहार देखिएको छ त्यो निश्चित रूपले यो देशलाई र बालेन शाहको राजनीतिलाई पनि, यदि बालेन शाह युकेको प्राइम मिनिस्टर जस्तै नै बालेन शाह पनि यो तपाईँले थाहै होला, युकेको प्राइम मिनिस्टर पनि मेयरबाट एकैचोटि प्राइम मिनिस्टर हुनुभयो, तर अस्ति अस्ति झोक चलेर रिजाइन पनि हानिदिनु भयो।
प्रधानमन्त्री।
त्यस्तै झोक चलेर राजनीति गर्ने हो भने केही छैन, तर बालेन शाहको राजनीतिक करियर लामो समयसम्म देशको उसमा राख्नु छ भने राजनीतिक बेइमानी चाहिँ गर्नु हुँदैन। राजनीतिमा काम गर्नुहोस्, जसलाई पनि समात्नु छ समात्नुहोस्, तर बोलेको राजनीतिक कुरामा तपाईँ अडिग भएन भने तपाईँको राजनीतिक करियर चाहिँ जनताले धेरै ठुला ठुला पपुलर, ठुला ठुला जनमानसको समर्थन बोकेको नेतालाई पनि राजनीतिक बेइमानी गरेपछि त्यस्तो नेतालाई जनताले धुलो चोटाइदिएका छन्, त्यो धुलोमा ल्याइदिएका छन्। त्यस कारणले बालेन शाहको राजनीतिक करियरको लागि पनि यो चाहिँ राजनीतिक बेइमानी चाहिँ राम्रो हुने छैन।
जस्तो अब यो विषय नि, जस्तो माघ 5मा त्यो कुरा व्यक्त भयो प्रदेशलाई अझ बलियो बनाउने, र अहिले यो असारमा आउँदाखेरि महाधिवेशनको जुन त्यहाँ चाहिँ प्रस्ताव पेश गर्ने बेला यो कुरा आयो होइन, के तात्कालीन समयमा चाहिँ चुनाव जित्ने दाउ पेशको रूपमा बालेन्द्र शाहबाट त्यो खालको अभिव्यक्ति आयो अथवा अहिलेको समयमा अब हामीले चाहिँ एउटा चाहिँ जुन जनमत हामीलाई प्राप्त भयो, जनमत प्राप्त भइसके पछाडि त हामी आफू अनुकूल पनि अगाडि बढ्नुपर्ने हुनसक्छ भन्ने हिसाबले यो प्रस्तावना आयो।
निश्चित रूपले उहाँहरूले कतै कतै यो देशमा एउटा कुराकानी गाईगुई त चलिरहेको छ, मिडियाहरूमा पनि आइरहेको छ कि उहाँहरू जुन ड्राइभिङ सिटमा हुनुहुन्छ त्यो ड्राइभिङ सिटको कि चाहिँ अन्त्य कतै छ भनेर जुन बजारमा राजनीतिक वृत्तमा चर्चा परिचर्चा छ, यी घटनाबाट जसरी महाधिवेशनमा एकाएक उहाँहरू सोचै नसोचेको, कहिले चुनावमा बोल्नै नबोलेको, उठाउनै नउठाएको इस्यु चाहिँ यो महाधिवेशनमा जुन प्रकट भयो, त्यसबाट निश्चित रूपले यो फिल भइरहेको छ कि साँच्चै उहाँहरूको ड्राइभिङको जुन की छ, ड्राइभिङ सिटमा त बस्नु भएको छ, स्ट्रिङ उहाँहरूको हातमा छ, तर की चाहिँ निश्चित रूपले अन्तै कतै छ र उताबाट प्रस्ताव आयो र उहाँहरूले त्यो प्रस्ताव चाहिँ महाधिवेशनमा पेश गर्नुभयो। यसबाट निश्चित रूपले त्यही स्पष्ट भइरहेको छ र सङ्घीयता माथि उहाँहरूले छेडछाड गर्नुभयो भने यो देशमा जुन लामो समय पश्चात जनजाति मुभमेन्ट भयो, दलित मुभमेन्ट भयो, थारू मुभमेन्ट भयो, मधेसी मुभमेन्ट भयो, यी सबै मुभमेन्टहरूलाई फेरि उहाँहरूले आगोमा पेट्रोल छर्ने काम गर्नुहुन्छ र फेरि देश चाहिँ अस्थिरतातिर जाने डर छ। त्यस
तपाईँले भन्नुभएको चाहिँ त्यो सिट चाहिँ उनीहरूसँग छ, बसेका पनि छ, स्टियरिङ पनि हातमा छ, तर त्यो की भनेको चाहिँ कहाँबाट सञ्चालन भइरहेछ?
निश्चित रूपले बजारमा त राजनीतिक वृत्तमा त चर्चा छ, धेरै जसो चर्चा छ कि विदेशीहरूको इसारामा उहाँहरू चलिराख्नु भएको छ। निर्वाचनमा बोलेको मुद्दाहरूमाथि अडिग नभएर एकाएक कहिले निर्वाचनमा चर्चा नभएको कुरा जुन आयो त्यसबाट निश्चित रूपले त्यही लागिरहेको छ कि उहाँहरूको साँचो अन्तै कतै छ र त्यो आउने समयमा त्यो कुराहरू पनि कहाँ साँचो छ त्यो कुराहरू पनि राजनीतिक वृत्तमा निश्चित रूपले आइ नै हाल्छ।
राजनीतिक रूपमा यो एउटा एक चुनावमा उनीहरूको एउटा बहुमत 2/3 अलिकति नपुगेको हो। त्यो प्रकारको जनमत पाइसके पछाडि एउटा राजनीतिक दलले त्यो प्रस्ताव ल्याउँदैमा के बिग्रिन्छ र भन्ने प्रश्न त आयो होइन। जोसुकै होस्, एबिसिडी जोसुकै होस्, जसले चाहिँ एउटा जनमत प्राप्त गरेको छ उसले त्यो जनमत अब प्राप्त गरेको छ त्यो विषयलाई चाहिँ सम्बोधन गर्नको लागि हो कि त्यसलाई अर्कै विषयलाई सम्बोधन गर्नको लागि हो, त्यो त फरक पाटो भयो होइन। त्यो राजनीतिक दलले त्यो आफू अनुकूलको अथवा आफूले चाहे अनुरूपको चाहिँ त्यो व्यवहार अथवा राजनीतिक त्यसलाई चाहिँ परिवर्तन गर्न पाउने कि नपाउने त्यो प्रश्न त आयो नि अब होइन।
निश्चित रूपले संविधानका र राज्य सञ्चालनका लागि कानुनहरू सत्तामा आएको दलले प्रयास गर्छन् गर्नलाई, तर नेपालको संविधान 2072 ले केही अकाट्य धाराहरू र केही अकाट्य परिभाषाहरू जुन गरेको छ त्यो विषयहरू, अकाट्य विषयहरू यसै आएको होइन, लालैमा आएको होइन, त्यसका लागि लामो सङ्घर्ष र बलिदानको कारणले आएको हो। त्यस्ता विषयहरूमा उहाँहरू छिर्नुभयो भने 2/3 बहुमत जुन उहाँहरूलाई प्राप्त, लगभग लगभग 2/3 नै भनौँ त्यसलाई, जुन प्राप्त भएको छ, यो देशमा नितान्त धेरै ठुला ठुलाहरू काम गर्नुपर्ने छ जुन जनतासँग डाइरेक्ट सरोकारका कुराहरू छन्। जनताले जुन बलिदानी र त्याग तपस्या र सङ्घर्षको बाट ल्याएको यो जुन व्यवस्था छ त्यही व्यवस्थामाथि उहाँहरूले प्रहार गर्नुभयो भने निश्चित रूपले त्यो अधिकार उहाँहरूलाई छैन। किनभने निर्वाचनमा जुन 2/3 उहाँहरूले बहुमत छ, हामीले त पेस गर्न मिल्छ, बहस गर्न त हामीलाई पाउँछ भनेर जुन दम्भ देखाइराख्नु भएको छ भने ती कुराहरू अहिले जुन अधिवेशनमा ल्याउनु भयो होइन, सङ्घीयतामाथि पनि हामी 2/3 छ बहुमत बहस गर्नुपर्छ भनेर जुन दम्भ देखाइराख्नु भएको छ त्यो कुराहरू निर्वाचनमा उठाउनु पर्थ्यो कि हामी उहाँहरू निर्वाचनमा आफ्नो मेनिफेस्टोमा जनताको बिचमा हामीलाई 2/3 पायो भने हामी संविधानको यो यो कुरा सङ्घीयता पनि हामी पुनर्विचार गर्छौँ, यो पनि गणतन्त्र पनि विचार गर्छौँ, यी सब कुराहरूमा खुलेर बोल्नु भएको भए निश्चित रूपले अहिले ल्याउन सकिन्थ्यो। तर निर्वाचनमा जनताको बिचमा गएको बेलामा अर्कै कुरा गर्ने, आज सत्ता प्राप्त भइसकेपछि जनताको लागि काम गर्नुपर्ने ठाउँमा जनताको दिमाग डाइभर्ट गर्नको लागि विषयहरू, नयाँ नयाँ विषयहरू ल्याएर जनताको बिचमा बलिदानी र सङ्घर्षलाई प्रहार गर्ने जुन काम हुन्छ भने निश्चित रूपले उहाँहरूको लागि पनि राम्रो हुँदैन र देश राष्ट्र जनताको लागि पनि राम्रो हुँदैन।
अब मधेसकै कुरा गरौँ, जुन मधेसबाट पनि रास्वपाले उल्लेख्य एउटा सिट संसदमा प्राप्त गरेको छ। त्यो विषय उठान भइसके पछाडि त्यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले खासै मुख खोलेको पनि हामीले देखेका छैनौँ होइन। अब बिस्तारै आउला पनि, त्यो अर्कै पाटो भयो। तपाईँलाई के लाग्छ, यो चाहिँ जानी बुझिकन अथवा ती प्रतिनिधिहरूसँग सरसल्लाह गरेरै यो विषय चाहिँ यो महाधिवेशनको प्रस्तावमा राजनैतिक आर्थिक जुन प्रतिवेदन छ त्यसमा चाहिँ समावेश गराइयो जस्तो लाग्छ कि यो तपाईँले अघि भने जस्तो बाहिरको साँचोले यसमा काम गर्यो?
निश्चित रूपले मधेस जनजाति थारू जुन प्रतिनिधिहरू हुनुहुन्छ रास्वपाको भित्र, उहाँहरूसँग सल्लाह सुझाव लिएर यदि यो प्रस्ताव आएको भए उहाँहरू निश्चित रूपले उहाँ मधेसको जनजाति समाजको दलित समाजको मर्म बुझेर उहाँहरू सल्लाह दिनुहुन्थ्यो।
सफल मान्ने?
तर मलाई लाग्दैन जसरी प्रस्ताव पेश भएको छ उहाँहरूको विचार त्यसमा समेटिएको छ, मलाई लाग्दैन र कतै उहाँहरूको सल्लाह लिएको छ भनेर यो कुरा पनि बाहिर आएको छैन। त्यसकारण यो हामी मधेसको सांसदहरूसँग, मधेसको प्रतिनिधिहरूसँग, जनजातिको प्रतिनिधिहरूसँग, थारूको प्रतिनिधिहरूसँग सल्लाह लिएर ल्याएका छौँ। यदि कुरा गर्नुहुन्छ भने त्यो बेमानी हो, यो कतै सल्लाह सुझाव लिएको छैन। र मलाई लागिरहेको छ निर्वाचनको बेलामा छुट्टै पोस्चरिङ र अहिले एकाएक जुन यो विषय ल्याइयो, यो निश्चित रूपले जुन अघि पनि मैले भने ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ, स्ट्रिङ उहाँहरूको हातमा छ, तर कि चाहिँ अन्तै बटन, आजभोलि त कि त चाहिँदैन, बटन थिचिदिनुपर्छ। त्यो बटन थिच्ने काम चाहिँ अन्तैबाट भइरहेको हुनाले जसले बटन थिच्छ त्यहीँबाट त्यो प्रस्तावहरू आएको छ र त्यो छिराइएको छ। रासपाका धेरै साथीहरू हाम्रो पनि सम्पर्कमा हुनुहुन्छ, प्रतिनिधिदेखि लिएर सांसद र पदाधिकारीहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ।
तपाईँले बुझ्नुभयो होला त उहाँहरूको प्रतिक्रिया, उहाँहरूको मनोभावना चाहिँ के छ त उसो भए?
उहाँहरूको पनि चित्त दुखाइ छ यो विषयबाट र यो कहाँ कहाँ कहाँबाट आयो भनेर उहाँहरू पनि आश्चर्यचकित हुनुभएको छ।
के यो विषयले अब के राजसभाभित्र विद्रोह हुन सक्छ त उसो भए?
त्यस्तो आँट रासपाभित्र त अहिले रासपाभित्र विद्रोह हुनुपर्ने धेरै कुराहरू छ, तर रासपाभित्र त्यस्तो आँट गरेको मैले नेता हेरेको छैन। अमरेशजी कता अलिअलि विद्रोह चाहिँ भयो, तर अरू कसैमा त्यो क्षमता म हेरिरहेको छैन।
उहाँ त जान नै भएन भन्ने कुरा सुन्यो।
बिस्तारै बिस्तारै त्यो क्षमता बिल्डअप गर्छन् भने it's okay, तर रासपामा विद्रोह हुनुपर्ने धेरै कुराहरू छ। रविजी स्वयं विद्रोह गर्नुपर्ने उहाँको धेरै कुराहरू छ। रविजी स्वयं सत्ताको विरुद्धमा, शासकको विरुद्धमा विद्रोह गर्नुपर्ने एउटा पार्टी अध्यक्षको नाताले यदि साँच्चै नै लोकतन्त्र र सिस्टमको प्रतिबद्ध रवि लामिछानेजी हुनुहुन्छ भने उहाँले स्वयं विद्रोह गर्नुपर्ने आवश्यकताहरू देखिन्छ। तर बालेन शाहको र कता न कतै जुन कि थिच्ने जुन ठाउँ छ त्यसको विरुद्धमा चाहिँ रविजीले पनि विद्रोह गर्ने आँट गरिराख्नु भएको छैन भने अन्य कुनै सदस्यहरूले आँट गर्छन् जस्तो मलाई लाग्दैन।
हुन त अब विभिन्न यो प्रतिवेदनमाथि एउटा चाहिँ प्रतिनिधिहरूले छलफल चलाउनु पर्ने, त्यो पनि छलफल नचलेको विषय पनि अहिले आइरहेको छ होइन। तपाईँलाई के लाग्छ कि देशमा एउटा चाहिँ यो संविधानले हामीलाई एकल सरकार सञ्चालन गर्न दिँदैन, जसोतसो दुई चारवटा दल मिलेरै सरकार सञ्चालन गर्नुपर्छ भन्ने त्यो ठोकुवा, त्यो चाहिँ दाबी पनि प्रस्तुत गरेका यहाँ चाहिँ विश्लेषकदेखि लिएर राजनीतिज्ञसम्मले त्यो कुरा व्यक्त गर्दै आइरहेका थिए। तर त्यो काम त अहिलेको यो चुनावले त्यसलाई समाप्त पारिदियो। यही संविधानमा पनि एउटै दलले सरकार चलाउन सक्दो रहेछ भन्ने उदाहरण त हामीले अहिले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यो एउटा चाहिँ संविधानको सबल पक्षको रूपमा हामीले लिन सक्छौँ। कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सक्ने, झन्डै दुई तिहाई नै ल्याउन सक्ने पनि देखियो, दुई सिट मात्रै कम हो होइन। अहिलेको यो समयमा चाहिँ एउटा स्थायित्व र स्थिरता, सुशासन र जनताको सवालमा काम गर्न यही संविधानमा सक्नुपर्छ भन्ने मान्यता सबैले राख्दछन्। अब यही टेकेर यो कतै चाहिँ यसमा लुकामारी गरेर, दाउपेच गरेर राजसभाभित्रै चलखेल गर्नको लागि चाहिँ यो खालको प्रस्ताव त ल्याइएन होइन। तपाईँलाई के लाग्छ, यो भित्रभित्र केही प्लान अथवा गेमहरू हुन खोजिरहेछ?
निश्चित रूपले उहाँहरूलाई जुन सत्ता प्राप्त भएको छ यो नेपालको इतिहासमा पहिलो त होइन, अरूलाई पनि बहुमत प्राप्त भएको सरकारहरू थिए, तर त्यो सरकारहरू 5 साल टिकाउन गाह्रो भयो उहाँहरूलाई। तर ती इतिहासका घटनाहरूबाट रासपाले कुराहरू सिक्नुपर्छ र जनताको समस्याहरूमाथि डेलिभर दिने कामहरू गर्नुपर्छ। संविधानको पन्नामा गएर, धारामा गएर अल्झिएर आफ्नो सरकारमाथि खतरा निम्त्याउने काम गर्नु हुँदैन। र निश्चित रूपले उहाँहरू त्यस्तो त्यस्तो घटनाहरू गर्नुहुन्छ, त्यस्तो त्यस्तो ठाउँहरू बनाउनुहुन्छ, बाटो दिनुहुन्छ भने खेल्नेहरूको लागि त बाटो पायो भने खेलिहाल्छन्। त्यस कारणले रासपाभित्र पनि यो ठुलो एउटा खेल्ने ठाउँ हुन्छ। त्यस कारणले यस्ता खेल्ने अन्यलाई खेल्ने ठाउँ दिनु हुँदैन। त्यसकारण रास्वपा अहिले देशमा 5 वर्ष सरकारलाई टिकाएर, सरकारलाई सञ्चालन गरेर देशमा एउटा जसरी संविधान, यो संविधान भएपछि एउटा पोस्चरिङ खडा गरिएको थियो, यो सिस्टममा देश चाहिँ बन्दैन, यो सिस्टमले कुनै पनि राजनीतिक शक्तिले बहुमत ल्याउँदैन, यो सिस्टमले देश परिवर्तन हुँदैन भनेर जुन पोस्चरिङ, सिस्टमलाई बदनाम गर्ने जुन पोस्चरिङ गरिएको थियो, जुन कामहरू अभ्यासहरू गरिएको थियो, जनताले त्यो अभ्यासलाई, त्यो पोस्चरिङलाई सदा सधैँको लागि क्लोज गरिदियो। त्यसकारणले अब जनताले 5 वर्ष सरकार तपाईँहरू चलाएर यो देशलाई अगाडि बढाउनुहोस्, देशको राजनीतिक कोर्स चाहिँ अगाडि बढिसकेको छ, जनताले गर्नुपर्ने कर्तव्य गरिसके।
ठिकै छ।
अब रास्वपाको नेताले पनि साँच्चै कोर्स चाहिँ
यो प्रदेश सभालाई विनयजी प्रदेश सभालाई चलाउँदाखेरि यसले आइपर्न सक्ने यसका चुनौतीहरू के के छन्, यस विषयमा म तपाईँसँग एकैछिन पछाडि आउनेछु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादव हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति, विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादव हुनुहुन्छ। विनयजी, अघि हामीले कुराकानी गरिरहेका थियौँ कि यो अहिलेको समयमा जुन बल र बलिदान र त्यागबाट यो सङ्घीयता आयो र त्यही सङ्घीयतामाथि नै फेरि प्रश्न उठाउने काम भइरहेको छ। वा कतिले त यो राजनीतिक दलबाटै अघि पछि पनि सङ्घीयता खारेज गर्नुपर्छ, यो चाहिँ सेतो हात्ती हो, यस्तै खर्च मात्रै गर्यो, यसलाई चाहिँ पालेर अब मुख्यमन्त्री, प्रदेश सभा, त्यसपछि अब यसको संरचना जुन छ यो खर्चिलो भयो भन्ने तर्कहरू छ होइन, यसको खास उपयोगिता पनि देखिएन भन्ने पनि छन्। र रास्वपाले पनि के भनिरहेको छ भने प्रदेशको मर्म अनुरूप चाहिँ यसले काम गर्न सकेन, प्रदेशमा भए पनि यो केन्द्रमै आएर चाहिँ यसलाई हारगुहार गर्नुपर्ने अवस्था अहिले पनि छ, प्रदेश चाहिँ एउटा स्वायत्त हुन सकेन भन्ने कुराहरू पनि हामी देखिरहेका छौँ। यो भत्किँदाखेरि आइपर्न सक्ने चुनौती तपाईँले के देख्नु भएको छ, के बिग्रिन्छ?
धेरै पुराना दलहरू बेइमानी जुन गरिरहेका थिए ती दलहरू सत्ताबाट बाहिरिएछन्, जनताले बाहिर निकालिदिए र ती दलहरू अहिले कता न कतै के ताकमा छन् भने कहिले रास्वपा फुट्छ, कहिले रास्वपाभित्र द्वन्द्व हुन्छ र यिनीहरू फुट्छन् र बिचमै यिनीहरूको सरकार जान्छ र हामी फेरि आउँछौँ। जनताले उनीहरूलाई बढाल दिएकै हो र रास्वपाले तिनीहरूको इच्छा पुरा गर्नको लागि यस्ता घटनाहरू गर्यो भने, यस्ता ठाउँहरू दियो भने रास्वपाभित्र चाहिँ ठुलो एउटा राजनीतिक सङ्कट आउँछ, विद्रोह हुन्छ। रास्वपाभित्र नभए पनि जनताको विद्रोह चाहिँ रास्वपाको विरुद्धमा हुन्छ। त्यस कारणले अब पहिलाको युग छैन, अब हात हातमा एन्ड्रोइड छ, स्मार्टफोन छ र अहिले जनताले सङ्घीयताले खर्चिलो छ कि सङ्घीयताले मधेसमा जानुहुन्छ, जिल्लामा जानुहोस्, गाउँमा जानुहोस्, सङ्घीयताको कारणले कति परिवर्तन भएको छ, कति विकास निर्माणका कुराहरू भएको छ, जनतालाई कति सहज भएको छ। हिजो सङ्घीयता नहुनुभन्दा पहिला जनताले सरकारको विरुद्धमा प्रश्न गर्न नपाउने, तर अहिले मधेसी समुदाय जनकपुरमा गएर मधेस सरकारसँग, मधेस प्रदेश सभासँग खोजी नीति गरिरहेका छन्। त्यस कारणले परिवर्तन धेरै भएको छ र खर्चको जुन कुराहरू गरिएको छ त्यो ओहियात कुराहरू हुन्, राज्यको लागि यो सामान्य कुरा हो। ठुलो यो राज्य सञ्चालनको राज्यको दृष्टिले यो खर्चहरू सामान्य खर्च हो र जुन सङ्घीयता आइसकेपछि केही नराम्रा पक्षहरू छन्, त्यो नराम्रा पक्षहरूलाई नियमन गर्ने निकायले नियमन गरेर कडाइ गर्नुपर्ने कुरा थियो।
तपाईँको विचारमा चाहिँ खारेजी तपाईँले सोच्नै हुन्न, यो पुनर्संरचना गर्न सक्ने ठाउँ चाहिँ छ होइन?
होइन, पुनर्संरचना त हामीले बाकायदा पर्सनली हाम्रो दलको कुरा गर्नुहुन्छ भने हामी चारवटा प्रदेश र एउटा काठमाडौँलाई केन्द्रशासित प्रदेशको रूपमा हामीले प्रस्तावित गरेका थियौँ र अहिले पनि हामी त्यो विषयमा अडिग छौँ।
भनेको प्रदेश सङ्ख्या घटाउने
प्रदेश सङ्ख्या घटाउने, पूर्वको पहाडलाई हामीले यलम्बर प्रदेश बनाउने, पूर्वको मधेसलाई नारायणदेखि उताको पूर्वको मधेसलाई जनक प्रदेश बनाउने, गौतम बुद्ध प्रदेश पश्चिम मधेसलाई बनाउने र पश्चिम पहाडलाई मुक्तिनाथ प्रदेश बनाउने र काठमाडौँ उपत्यकालाई केन्द्रशासित प्रदेश बनाएर बढीमा 5 प्रदेशको रूपमा देशलाई लग्नुपर्छ भनेर हाम्रो मान्यता थियो।
भनेको पहिलाको 5 विकास क्षेत्र जस्तो,
होइन, 5 विकास क्षेत्र त नभनौँ, 5 विकास क्षेत्रमा पनि जुन जनताको सरोकारको विषयहरू थियो त्यो विकास क्षेत्रले पूर्ण गरेको थिएन। त्यस कारणले यो सङ्घीयता चाहिँ देशको सांस्कृतिक रूपमा सांस्कृतिक पहिचानलाई पनि सम्बोधन हुने खालको सङ्घीयता हुनुपर्छ भनेर हाम्रो मान्यता थियो। तर धेरै कारण त्यसमा छन् र यो 7 प्रदेशको कुराहरू आयो र 7 प्रदेशसम्म हामी गएर लग्यौँ।
पहिला त कति थियो नि, 11-14 सम्म पुगेको थियो त।
त्यस कारणले अब यो यसमा सुदृढीकरणको ठाउँमा, सबलीकरणको ठाउँमा प्रदेश सभा खारेजीको जुन कुरा आइरहेको छ यो चाहिँ चिन्ताको विषय हो। र यसबाट जुन बढालिएका दलहरू छन् जो ताकमा छन् कि कुन बेला रासपाभित्र द्वन्द्व हुन्छ, रासपा यो सरकार खस्छ र हामी फेरि आउँछौँ, यिनीहरूको अलोकप्रियता हुन्छ र हामी त्यसको फाइदा उठाउँछौँ भनेर जुन ताकमा लागेर बसेका छन् तिनीहरूलाई ठाउँ दिनु हुँदैन भनेर यस्ता कुराहरूमा लागेर रासपाले त्यस्ताहरूलाई ठाउँ दिनु हुँदैन। रासपाले निर्धक्क रूपले 5 वर्ष
यो हचुवाको भरमा आएको हो त। उसो भए राजनीतिक आर्थिक प्रस्तावना डाक्टर स्वर्णिम वाग्लेले जुन प्रस्तुत गरे महाधिवेशनमा, यो चाहिँ जनताको नाडी नछामिकन, अहिलेको परिस्थिति नबुझिकन अब चाहिँ बेला भयो। खासै यसको उपलब्धिभन्दा पनि यसले चाहिँ उन्नतिभन्दा पनि यसले दुर्गतितर्फ चाहिँ देशलाई लग्यो। त्यही अनुरूप चाहिँ अब यसलाई चाहिँ अलिकति परिमार्जन गरेर जानुपर्छ भन्ने नै देखेर होला नि त, होइन? यो त हचुवाको भरमा त आएन होला।
निश्चित रूपले हचुवाको भरमा त आएको होइन, तर उहाँहरूको इच्छाले पनि आएको होइन।
तपाईँ बारम्बार यही भनिरहनु भएको छ, एउटा जिम्मेवार राजनीतिक दल जुन उसले चाहिँ जनताको मत पाइरहेको छ, त्यो मत अनुरूप ऊ काम गर्न नसकेको तपाईँ दाबी प्रस्तुत गरिरहनु भएको छ, होइन? अरूको लागि उसले काम गरिरहेको तपाईँ तर्क गरिरहनु भएको छ। किन त्यो एउटा भड्खालोमा जाने हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको त उसले चाहिँ त्यतिकै अरूको लागि काम गरिरहेको छ त उसो भए।
निश्चित रूपले कतै न कतै एउटा यो देशमा बाहिरी शक्तिहरूको प्रभाव त पहिलेदेखि नै थियो, अहिले पनि छ।
अहिले पनि छ। अब कतिले त चुनावमा जुन खालको नतिजा आयो त्यसलाई पनि भनिरहेका छन्।
र चुनावमा जुन खालको नतिजा आयो, चुनावको लागि जुन वातावरण तयार गरियो, जेनजी मुभमेन्ट रातारात एउटा एक दिनको मुभमेन्टमा यति ठुलो परिवर्तन भयो र तत्कालीन प्रधानमन्त्रीको जुन हविगत भयो, एउटा देशको ठुलो राजनीतिक शक्ति पार्टीको सभापतिसँग जुन व्यवहार भयो, त्यसबाट निश्चित रूपले कता न कतै यो जुन आएको जुन परिवर्तन छ कतै न कतै बाहिरी शक्तिको प्रभावबाट नै आएको हो।
भनेको त्यही बाहिरी शक्तिको प्रभाव अब महाधिवेशनसम्म आइपुग्यो।
र त्यसकारणले यो जुन महाधिवेशनमा प्रस्ताव आएको छ यो उहाँहरूको आफ्नो स्वेच्छाले आएको होइन, प्रतिनिधिहरूसँग सरसल्लाह र प्रतिनिधिहरूको प्रस्तावबाट आएको होइन, निश्चित रूपले त्यही शक्तिबाट आएको कुरा हो। त्यसकारणले यो हल्का पनि होइन, यो गम्भीर विषय हो र उहाँहरू नचाहँदा चाहँदै यो भित्र छिर्नुपर्छ र भोलि के के हुन्छ, विद्रोह हुन्छ, मधेस आन्दोलन हुन्छ, जनजाति आन्दोलन हुन्छ, दलित आन्दोलन हुन्छ, जसको जसको अधिकारमाथि खतरा हुन्छ निश्चित रूपले त्यो समुदायहरू त सडकमा आउँछ आउँछ। त्यस कारणले
भनेको प्रदेश सभा नरहँदाखेरि अधिकार खोसिन्छ।
निश्चित रूपले अहिले वञ्चित समाज जुन थिए, सीमाङ्कृत समाज थिए, उहाँहरूले आफ्नो सरकार बनाउनको लागि हुन त राजनीतिक सङ्घीयता स्थापना गर्ने बेलामा पनि राजनीतिक बेइमानी त भयो, थारू समाजको लागि काम भएन, जनजाति समाज एउटा परिवर्तनको रूपमा कता कता मधेस चाहिँ आफूलाई मधेस प्रदेश ल्याउनमा सफल भयो। तर जसरी उहाँ परिवर्तनपछि ती वञ्चित समाजहरू, शोषित समाजहरू आफ्नो सरकार बनाउन, आफ्नो मुख्यमन्त्री बनाउन र आफ्नो सरकारसँग खोजी नीति गर्ने जुन एउटा प्र्याक्टिस सुरु भएको छ, त्यो प्र्याक्टिस चाहिँ समाप्त हुन्छ। फेरि केन्द्रीकृत शासनमा आएपछि बोल्नेहरूको जुन हामी पञ्चायतकालको स्वरूप जुन थियो, राणाकालको जुन स्वरूपहरू थियो, फेरि त्यही स्वरूपमा ल्यायौँ भने कतै केही वर्षको लागि त ठिक छ, बन्दुकको सत्ताको दममा तपाईँले केही वर्षसम्म टिकाउनुहुन्छ, तर आउने समयमा त्यो देशको चाहिँ हितकारी हुँदैन। विकेन्द्रीकरणमा जनताको यो विकेन्द्रीकरण जुन सिस्टम आयो, हामी धेरै प्र्याक्टिसपछि यो सिस्टममा आएका छौँ। यो सिस्टमलाई यति छिटै फाल्नु चाहिँ हुँदैन, यसलाई नियमन गर्नुपर्ने ठाउँ थियो। यसलाई सबलीकरणले प्रदेश सभालाई त अहिलेसम्म अधिकारै दिएको छैन केन्द्रले, धेरै कुराहरूमा अधिकार दिएको छैन। अब शिक्षा र स्वास्थ्य स्थानीय तहलाई दिइसकेको अवस्था छ, प्रदेश सरकारले केही गर्न सकिरहेको अवस्था छैन। यस्ता यस्ता कुराहरू काठमाडौँ आउनुपर्ने, यस्ता यस्ता कानुनहरू निर्माण गर्नबाट प्रदेशलाई रोक्ने, अनि प्रदेश चाहिँ खराब भयो, प्रदेश चाहिँ यस्तो भयो त्यस्तो भयो, जुन एउटा पोस्चरिङ गरिएको छ, यो देश हितमा हुँदैन।
एउटा कर्मचारी फेर्न पर्यो भने काठमाडौँ आउनुपर्छ।
र कता न कतै अहिलेको सरकारको जुन म स्वरूप हेर्छौँ, फेरि कतै न कतै मैले उहाँहरूको गतिविधि हेरेर म डेफिनेटली भन्न सक्छु कि उहाँहरू यो संसदीय व्यवस्थाप्रति उहाँहरू खासै इन्ट्रेस्टेड हुनुहुन्न। उहाँहरू निश्चित रूपले कार्यकारी प्रमुखमा को आगामी चुनाव गरेर बालेन्द्र शाह
त्यो त शासकीय स्वरूपमा उहाँहरूले त्यो प्रस्ताव पनि अगाडि ल्याइसक्नु भएको छ होइन? किनभने यहाँ चाहिँ कार्यकारी प्रधानमन्त्री बन्ने, सांसद चाहिँ मन्त्री नबन्ने, स्थानीय तहको जुन सङ्ख्या छ त्यसलाई घटाउने, त्यसलाई पनि पुनर्संरचना गर्ने लगायतका विषयहरू जुन छ अगाडि त आइसकेका छ। अब अहिलेको समयमा चाहिँ त्यो चाहिँ आवश्यकता अनुरूप चाहिँ तपाईँ देखिरहनु भएको छ कि एउटा लहरको रूपमा चाहिँ आइरहेको छ कि?
हाम्रो त होइन, यो उहाँहरूको लागि त विषय होला, तर हाम्रो जस्तो मुलुकलाई यो संसदीय व्यवस्थालाई सकाउनु भनेपछि देशलाई कतै न कतै अन्ध्यारो सुरुङमा लिएर जानु हो। एकतन्त्रीय शासन चाहिँ यो देशले धेरै प्र्याक्टिसमा ल्याएर भोगिसकेको कुरा हो। अब एकतन्त्रीय शासन, एक व्यक्तिको शासन, एक व्यक्तिमाथि केन्द्रीकृत शासनले हाम्रो देश चाहिँ एक्सिडेन्टतिर जान सक्छ। हाम्रो मुलुक हामी अहिले आत्मनिर्भर छैनौँ, हामी अरू शक्तिहरूमाथि निर्भर भएका अवस्था छ। यस्तो अवस्थामा एउटा ठाउँमा तपाईँले शक्ति सञ्चय गरिदिनुहुन्छ भने त्यो हाम्रो देश, हाम्रो जस्तो देशले धान्न सक्दैन।
तर 35 वर्ष 30 वर्षदेखि चाहिँ के भयो त भन्ने प्रश्न आइरहेको छ। 35 वर्ष जुन एउटा चाहिँ प्रजातन्त्र ल्याउनको लागि जुन एउटा चाहिँ बलिदान भयो, जुन सङ्घर्ष भयो होइन, त्यसमा त्यो क्षतिको त कुरै नगरौँ होइन, 62 63 भयो र त्यसपछि आउँदाखेरि पनि अहिलेसम्म जनताको सवालमा चाहिँ काम भएन, मात्र नेताको सवालमा मात्रै काम भयो। अहिले पनि हामीले यसो हेर्ने हो भने भ्रष्टाचारका मुद्दाहरू, अब यो अकुत सम्पत्ति आर्जन गरेर विलासी जीवन जिउनेहरू होइन, जनता चाहिँ सडकमा, नेताहरू चाहिँ महलमा होइन, यो खालको एउटा चाहिँ भनाइ छ होइन।
एउटा
यो परिवर्तनलाई हामीले कसरी लेखाजोखा गर्ने त उसो भए?
यो एउटा जुन पोस्चरिङ गरिएको छ 35 वर्षमा केही भएन। म सानो उदाहरण दिन्छु, 35 वर्षमा के के परिवर्तन भयो। आज तपाईँ र म एउटा बारा जिल्लाको किसानको छोरा, यो टिभी स्टेसनमा आएर बसेर हामी डिबेट गर्दैछौँ, यो प्रति 35 वर्षको then हो। नत्र एउटा टेलिभिजन हुन्थ्यो, त्यो पनि हुँदैन थियो, र त्यसमा को आउँथ्यो बस्ने? शासकको आसेपासेको मात्रै मान्छेको कुरा त्यसबाट प्रसारण हुन्थ्यो। तर आज एउटा सामान्य किसानको छोरा आएर तपाईँ यो स्टुडियोमा बसेर, यो स्टुडियो प्राइभेट सूचनाको पत्रकारिताको प्राइभेट सेक्टर पनि यहाँ लागू थिएन।
त्यो केही भएन होइन, यो केही भएको उदाहरण हो।
यो परिवर्तनको यो 35 वर्षको then हो। हामी आज यहाँ परिवर्तनमा छौँ, हामी बोलिरहेका छौँ, यो 35 वर्षको then हो। यो 35 वर्षकै then हो कि भ्रष्टाचारको कुरा आउँछ। 35 वर्षमा भ्रष्टाचार भयो, हो, 35 वर्षमा भ्रष्टाचार भएको छ, तर भ्रष्टाचार ललिता निवासकै कुरा गरौँ, ठुलो एउटा भ्रष्टाचारको काण्ड, ललिता निवास भ्रष्टाचार भयो, जग्गा बेचियो, तर जनताले आवाज उठाइसकेपछि, यो कुरा राजनीतिक वृत्तमा आइसकेपछि यही जनताको दबावको कारणले ललिता निवासको घटनाप्रति छानबिन पनि भयो र ठुला ठुला त्यो घटनामा संलग्न व्यक्तिहरू जेलमा पनि खोरमा पनि गएको अवस्था थियो। तर त्यही 35 वर्षभन्दा अगाडि शासकले आफ्नो आसेपासेलाई सयौँ बिघा जग्गा बकस गरिदिन्थे, त्यो भ्रष्टाचार थिएन र राज्यको सम्पत्ति थिएन। तर आसेपासेलाई सयौँ बिघा जग्गा बकस गरिदिन्थे, तर त्यसको खोजी नीति त आजसम्म भएन। त्यो सयौँ बिघा बकस गरेको जग्गाहरू फिर्ता ल्याउन सक्छन् बोल्नेहरू? ल्याउन सक्दैनन्। 35 वर्षमा काम नभएको होइन, तर हो 35 वर्षमा राजनीतिक दलहरूले जुन कुराहरू सिद्धान्तको आदर्शको कुराहरू गरेर आएका थिए, त्यसका नेताहरू त्यो सिद्धान्त र आदर्शमा अडिग भएनन्। तिनीहरू कतै न कतै दलाल पुँजीपतिहरूको पक्षमा लागे, उनीहरूको घेराबन्दीमा लागे। जसरी विष्णु पौडेलकै कुरा गरौँ, कार्यकर्ताहरूलाई कति आदर्शको कुरा, कति ज्ञानको कुरा, सिद्धान्तको कुरा गर्ने, तर ती विष्णु पौडेल कसरी रातारात यति वर्षमा करोडपति भए त?
उहाँ त
त्यसकारणले
करोड हो कि अरब हो
नेताहरूले आफ्नो आचरण सुधार टिकाउन सकेनन्। जुन दर्शन, जुन सिद्धान्तको कुरा हामी गर्छौँ, त्यो सिद्धान्तमा अडिग हुनुपर्छ, अन्यथा निश्चित रूपले राजनीतिमा आफ्नो सिद्धान्त र दर्शनमा अडिग नभएपछि, बोल्ने र गर्नेमा अन्तर भएपछि यस्तै हविगत हुन्छ।
भनेको केही नभएको भने केही भएको छ, धेरै खराब पनि भएका छन्, ती खराबहरूलाई चाहिँ चिर्नुपर्छ भन्ने तपाईँको मान्यता हो। अर्को एउटा चाहिँ ठिक छ, अर्को एउटा विषय चाहिँ के हो भने राजनीतिमा जनता जनार्दन होइन त, जनता नै सर्वेसर्वा हुन्छन् भन्ने पछिल्लो उदाहरण यो चुनावले देखाइसकेको छ।
त्यही चिर्नको लागि पो यो परिवर्तन हो।
जुन मुद्दा र विषयहरू लिएर राजनीतिमा अहिले संविधान बन्यो, ती ल्याउने राजनीतिक पार्टीहरूको ओह्रालो यात्रा हामीले देख्यौँ, भोग्यौँ होइन। र एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा आएको पार्टी उसले सरकारै सञ्चालन गर्ने, त्यो पनि दुई तिहाईको सरकार सञ्चालन गर्ने ल्याखत राखिसकेको छ। त्यो भनेको चाहिँ अब परम्परागत राजनीतिक दलहरूको जुन एउटा उनीहरूको सृजना थियो, त्यो सृजना चाहिँ सकिसकेको छ। अब नयाँ धारबाट चाहिँ राजनीति अगाडि बढ्नुपर्छ, देश अगाडि बढ्नुपर्छ भन्ने मान्यता स्वरूप नै जनताले मत दिएका हुन्। त्यो जनताको मतलाई अब उसले परिमार्जन गरेर लान खोजिरहेको छ भने त्यसलाई हामीले सहयोग गर्ने कि त्यसमा विरोध गर्ने त? अब
निश्चित रूपले समय समयको अनुसारले राजनीतिक कोर्सहरू परिवर्तन हुन्छ। एउटा समय थियो राणाहरूको राजनीतिक शक्ति राणाहरूजीहरूको हातमा थियो, राणाकाल चलिरहेको थियो। त्यसपछि परिवर्तन भयो, शाह वंशको शासन व्यवस्था आयो। त्यसपछि हामी प्रजातन्त्रमा आयौँ, बहुदलीय व्यवस्थामा आयौँ, त्यसपछि हामी लोकतन्त्रमा आयौँ र लोकतन्त्रका नेताहरू पनि आचरण आफ्नो पार्टीको सिद्धान्त र प्रतिबद्धता पूर्ण भएन पछि अहिले हामी जेनजी विद्रोहपछि एउटा नयाँ राजनीतिक कोर्सभित्र छिरेका छौँ। र जनताको के इच्छा छ भने ती जसरी राणा शासनबाट हामी अगाडि बढेर शाह वंशको शासनकालमा आयौँ र शाह वंशको शासनकालपछि प्रजातन्त्रको कार्यकालमा आयौँ, त्यस्तै नै अबको जनताको इच्छा यो बहुमतबाट इच्छा के छ भने यो पुराना दलहरूबाट निस्केर राजनीति चाहिँ नयाँ बाटोतिर, नयाँ धारको राजनीतितिर लैजानको लागि म्यान्डेट यो पाएको छ।
त्यो नयाँ धार भनेको सङ्घीयता खारिज गर्नु होइन, सङ्घीयतालाई बलियो बनाउने हिसाबमा जानुपर्छ भन्ने
होइन, सङ्घीयता खारिज, सङ्घीयता खारिज होइन। जनता चाहिँ केबाट वाक्क दिक्क भएका थिए भने त्यही 5-7 वटा अनुहारले राज्यलाई घरि यो प्रधानमन्त्री, घरि यो प्रधानमन्त्री, सटासाट बाजाबाज लेनदेन गरेर 5-10 जनाको बिचमा देशको राजनीति र देशको विकास निर्माणको कुराहरूलाई
बन्धक बनायो,
घेरा बन्धक बनाएर राखेका थिए। त्यसबाट छुटकारा पाउनको लागि र नयाँ नयाँ लिडरसिप को हातमा जानुपर्छ राज्य भनेर जनताले दिएका हुन्। र त्यो कुरा नबुझेर रासपाले अब यो राजनीतिक 5 वर्षसम्म टिकाएर रासपाले सरकार सञ्चालन गर्यो भने त्यो जनताले चाहेको कुराहरू पुरा हुन सक्छ।
त्यो पुरा जनताले चाहेको कुरा पुरा गर्नको लागि अहिलेको सरकार, त्यसमा पनि बालेन्द्र शाह सफल हुने अगाडि दौडमा हुनुहुन्छ कि तपाईँलाई के लागिरहेछ?
नयाँ राजनीतिक निश्चित रूपले मेरो इच्छा के छ भने यो सरकार चाहिँ 5 वर्ष चल्नुपर्छ, अनि मात्रै जुन जनताले चाहेका परिवर्तनहरू हुन सक्छ।
बीचमा ब्रेक लाग्छ
तर यस्ता यस्ता अप्रिय जनताको इच्छाको विरुद्ध कुराहरू ल्याइयो भने अब कहाँबाट ल्याइयो त्यो त पछि पछि कुराहरू क्लियर हुँदै जान्छ। बालेन्द्र शाहको इच्छाबाट आएको हो कि
भनेको रास्वपाको यो प्रस्तावले अब रास्वपाभित्र विद्रोह हुने नहुने त्यो अलग पाटो भयो, जनविद्रोह चाहिँ हुन्छ उसो भए
निश्चित रूपले जनताको अधिकारलाई फेरि हामीले पहिला जस्तै कुण्ठामा गरेर घेरेर गरेर राखियो भने विद्रोह हुन्छ र त्यो विद्रोहबाट फेरि जसरी यो काङ्ग्रेस एमालेको बदनियतको कारणले जेनजी मुभमेन्ट भयो र उहाँहरू बढाल्नु भयो, त्यसरी नै यो रास्वपा सरकार पनि बढालिन्छ। त्यस कारणले यो देशको लागि नराम्रो हुन्छ। देशले एउटा नयाँ राजनीतिक कोर्सको भित्र प्रवेश गरेको छ। यो कोर्सलाई अगाडि बढाउनको लागि जनतालाई डिलिभर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्छ। यो अनावश्यकको विवाद खडा गरेर देशलाई अस्थिरतातिर लग्यो भने रास्वपाको लागि पनि राम्रो हुँदैन, देशको लागि पनि राम्रो हुँदैन र जनताको लागि पनि राम्रो हुँदैन। टाइम खेर जान्छ। एउटा संविधान निर्माणमा हामीले हेऱ्यौँ यो देशमा 10-12 वर्ष लाग्यो, फेरि संविधानमाथि छेडछाड भयो, संविधानभित्रै हामी प्रवेश गऱ्यौँ घरिघरि भने
त्यसले फेरि अर्को समय लाग्न सक्छ, यो गिजोलिन्छ, झन् गिजोलिन्छ होइन।
समय लाग्छ, देशको गेजुलिन्छ।
हस्, हामीसँग समय सकिएको छ। अब हेर्दै जाउँ रास्वपाको यो प्रस्तावनामा जनमत कस्तो देखिन्छ, रास्वपाभित्रै कस्तो खालको चाहिँ प्रतिक्रिया आउँछ र अन्य राजनीतिक दलहरूले पनि त्यसमा कस्तो खालको चाहिँ बाटो देखाउन खोज्छन्, त्यो समयले निर्धारण गर्ला। हेर पर्खको अवस्थामा छौँ हामी। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादव। प्रदेशसभा खारेजीको विषय यतिखेर राजनीतिक रूपमा छिडिएको छ। यो विषय अब कसरी अगाडि बढ्ला, के होला, यो आम चासोको विषय रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।